सरकार गठनको 21 महिनापछि मन्त्रीमण्डल पुनर्गठन भएको छ। मन्त्रीमण्डल पुनर्गठनमा कार्य सम्पादनलाई आधार बनाउने भनिए पनि त्यसो हुन नसकेको भन्दै सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा समेत आलोचना सुरु भएको छ। आम मानिसले मात्र होइन, सत्तारूढ दल नेकपाकै नेताहरूले समेत सार्वजनिक रूपमै आलोचना गर्न थालेका छन्। नेकपा प्रदेश 2 का अध्यक्ष प्रभु शाहले त पुनर्गठित मन्त्रीमण्डलको नाम हेरेपछि आफू लज्जित भएको सार्वजनिक रूपमै लेखेका छन्। मन्त्रीमण्डलबाट बाहिरिनेहरूमा गोकर्ण विष्ट, लालबाबु पण्डित, मातृका यादव, चक्रपाणी खनाल, रघुवीर महासेठ, थममाया थापा, रामकुमारी चौधरी, डाक्टर सुरेन्द्र यादव, धनबहादुर बुढा रहेका छन्। यसैगरी सत्ता साझेदार दल समाजवादीका अध्यक्ष समेत रहेका उपेन्द्र यादवको मन्त्रालय परिवर्तन भएको छ। स्वास्थ्य मन्त्रालयका उनलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ भने कानुन मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ। दुवै मन्त्री देश बाहिर रहेको समयमा मन्त्रालय हेरफेरमा परेका छन्। समाजवादीबाट नै स्वास्थ्य राज्यमन्त्री भएका यादव भने बिरामी भएर उपचार गराइरहेका छन्। मन्त्रीबाट हटाइएका मध्ये गोकर्ण विष्ट यतिबेला चर्चाको शिखरमा छन्। उनलाई किन हटाइयो भनेर यतिबेला चर्चा चुलिन थालेको छ। तर श्रम मन्त्रालय सम्हालेर भर्खर निस्किएका विष्टले भने यसलाई सामान्य मानेका छन्।
कि अहिले मन्त्रीको हैसियतले आएको छु। यो ठाउँमा म अस्थायी पाहुना हुँ। जति दिन बस्छु म श्रमिकको हितमा, जनताको हितमा इमानका साथ भूमिका खेल्नेछु, आत्मसम्मानका साथ नै क्रियाशील रहनेछु।
यता मन्त्री भएका मध्ये चर्चाको चुलीमा भने घनश्याम भुसाल रहेका छन्। मार्क्सवादी चिन्तकको रूपमा रहेका भुसालले कृषि मन्त्रालय कसरी सम्हाल्छन् भनेर खुब बहस भइरहेको छ। यस्तै नयाँ बनेका अन्य मन्त्रीहरूको बारेमा चर्चा भइरहेको छ। मधेसी दल छाडेका तर नयाँ दल पनि नबनाइसकेका हृदय त्रिपाठी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भएका छन्। मन्त्री परिषद पुनर्गठन यसअघि सामान्य चर्चा पनि नभएका त्रिपाठी अचानक मन्त्री भएपछि सबै अचम्मित भएका छन्। उता मधेसी राजनीतिबाटै नेकपा प्रवेश गरेका रामेश्वर राय पनि मन्त्री हुन सफल भएका छन्। व्यापारी मोती दुग्गडदेखि प्रधानमन्त्री केपी ओलीको आलोचना गरेर चर्चाको चुली पुगेका काठमाडौँकै रामवीर मानन्धरसम्म पनि मन्त्री परिषदमा हटाएका छन्। जो मन्त्री बाहिरिए उनीहरूको कामप्रति धेरैको गुनासा थिए, तर सबै काममा असफल भएका होइनन्। तर हट्ने र निरन्तरता पाउनेहरूका केही अनुहारले पछिल्लो मूल्याङ्कन सही नभएको सन्देश प्रभावित भएको छ। जो जोगिए तीमध्ये कोही प्रधानमन्त्री ओली निकट भएकै कारण जोगिए, कोही प्रचण्डले बल लगाएकै कारण जोगिए, कसैलाई चलाउँदा पार्टीको गुट समीकरणमा असर पुग्ने कारणले जोगिए भन्ने सन्देश प्रवाह भएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।